अनि नानी बोकेर गएको त राखेन क्या मलाई त। कहाँ बच्चासँग गीत गाउँछ, यहाँ त केटी हेर्न आउने हो, गीत गाउन सुन्न केटी हेर्न आउने, बच्चा आमालाई त राख्दैन भने।
हो र?
ए अनि त्यसपछि के गर्ने त? अनि एक वर्ष जति, एक वर्ष बढी बढी नै गेस्ट हाउसमा काम गरेँ।
के गर्नुभयो गेस्ट हाउसमा?
म त बिहान नै 4 बजी उठेर 5 तला 5.5 तला घर तलदेखि माथिसम्म पोछा झाडु पोछा लाउँथेँ छोरी पछाडि बोकेर।
हो र?
अनि त्यसपछि छोरी बोक्ने अनि गर्ने अनि त्यो सबै गर्ने। अनि फेरि 2-3 बाटा हुन्थ्यो कपडा, त्यो गेस्टहरूको हुन्छ नि त, त्यो ल्याएर साउको छोरीहरूले भुवाको भुवाको राखिदिन्थे, त्यो धुन्थेँ। त्यो धोइसकेपछि फेरि खाना बनाउनु लाग्थेँ। खाना बनाएँ। अनि दाइले मेरो दुःख देख्न नसकेर, अनि मलाई चिसो लागेपछि त बच्चालाई पनि लाग्दो रहेछ नि त। अनि नानु त झन् झन् बिरामी हुन थाल्यो के। अनि नानु एकदम रुने, चिसोले घ्यार घ्यार हुने, त्यस्तो हुन थाल्यो। अनि दाइले अनि मेरो दुःख देख्न नसकेर अनि हाम्रो बुढालाई बोलाइदिनु भयो।
यति बेलासम्म चाहिँ भेटै भएको थिएन, कुरै भएन।
म अनि मन दुखेर हिँडेको मान्छे हो नि त। अनि त्यसपछि दाइले अनि एउटा फ्ल्याट लिने, तिमीहरू आधा तिर म आधा तिर्छु। अनि त्यही भएर म भुवन दाइलाई नि बहुत मिस गर्छु हमेसा, उहाँ मेरो कर्म दाइ हुनुहुन्छ। अनि त्यसपछि दाइले बोलाइदिनु भयो। अनि आयो के, आएपछि अनि पछि दाइले अनि अनामनगर लिएर जानुभयो। अनामनगर लिएर जानुभयो, तिमीलाई एकचोटि त्यही पनि हाम्रो सोमारे मामा चाहिँ दाइले एकदम उस गर्नु भएको भएर, नजिकको भएको भएर अनि सोमारे मामालाई भेट्न गयौँ क्या हामी। अनि त्यहाँ चाहिँ जुजु गुरुङ दाइ पनि हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ मेरो गुरु नै हुनुहुन्छ है यो गीत सङ्गीतको चाहिँ। अनि मलाई यो क्षेत्रमा सबैभन्दा पहिला यो गीत गाउन सक्छ र यसले गीत गाउँछ भनेर गीत गाउन मौका दिने नै जुजु गुरुङ दाइ हुनुहुन्छ। दाइलाई यहाँदेखि फेरि सम्झिन चाहन्छु, मेरो कर्मको सुरुवाती गुरु भनौँ न। अनि तपाईँलाई थाहा छ, अब गाडीमा जानु पैसा हुन्थेन नि त। अनि सामाखुसीमा बस्थेँ, भाडा तिर्न नसकिरहेको बेलामा अब भाडा तिर्ने के अरे गाडी भाडा त अब घरकै भाडा तिर्न सकेको छैन, गाडी भाडा त झन् कसरी गर्ने होइन। अनि म सामाखुसीबाट अनामनगरसम्म हिँड्दै जान्थेँ क्या, यहाँ अनामनगरसम्म हिँड्दै आउँथेँ छोरी बोकेर। अनि एउटा हरियो कुर्ता थियो कि मेरो, अहिले नि मिस गर्छु मैले। अहिले जस्तो उस लाए पनि होइन, महँगो महँगो लाए पनि, महँगो त होइन त्यही पनि, तर त्यो कुर्ता मैले अहिले पनि सम्झिरहेको हुन्छु कि त्यो कुर्ता लाएर नानी बोकेर अनामनगर गएको। जुजु गुरुङ दाइले कस्तो गीत गाउँछ त गाउन त भन्नुभयो क्या। अनि रामदीप ल तरने बित्तिको बाँचे भेट मरे त्यत्तिको भन्ने गीत गाउँदाखेरि दाइले यो केटीको स्वरमा जादु छ हेर भुवन, यो भोलि ठुलो गायिका बन्छ, यसलाई म एउटा मौका दिन्छु, एउटा गीत गाउने मौका दिन्छु, भोलि लिएर आइज भन्नुभयो। त्यहाँबाट नानी बोकेर हिँड्दै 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 आयौँ फेरि। अनि मेरो दाइ फेरि मोमोको एकदम सोकिन के, मैले अहिले पनि एक प्लेट मोमो खान सक्दिनँ, हाम्रो दाइले 4 प्लेट 5 प्लेट मोमो खानुहुन्थ्यो के। ओ my God, सम्झिँदा नि है। अनि मोमो खाएर जाने नानी भन्नुभयो। अनि आफूलाई पनि भोक लाग्यो, अब त्यहाँबाट हुन्छ भनेर अनि लिएर आएँ, खायौँ, खाएर घर आयो। अनि भोलिपल्ट जाने भनेको साहुले त काम छ यताउता भनेर जाने।
त्यो बेला के काम गर्नुहुन्थ्यो त्यो बेला? त्यो बेला त्यही नै हो।
त्यो बेलामा त ए होइन, त्यो बेलामा त थिएन, गरेको थिइनँ साँच्चै, त्यो बेलामा होइन। अनि पछि के भयो भने अनि त्यसको भोलिपल्ट जान सकेन कि, भुवन दाईको आफ्नै काम भयो त्यति बेला चाहिँ, दाई चाहिँ एजेन्ट काम पनि गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ होइन। अनि त्यसपछि दाईले पर्सिपल्ट जाऊँ न त भन्नुभयो। अनि त्यतिखेर चाहिँ गाडीमा गयौँ हामी। अनि स्याहाँ स्याहाँ भयो भने गाउन सक्दैन भनेर के गाडीमा गएपछि अनि एउटा हाम्रै पाल्पाको दाईले गुरुप्रसाद अधिकारी भन्ने दाइ हुनुहुन्थ्यो क्या। त्यो दाइले एउटा गीत गाउनु दिनुभयो। त्यो गाएपछि त दाइले झन् माया गर्नु थाल्नुभयो मलाई। अनि त्यहाँबाट तिमी के गर्छौ नानी अहिले भनेर सोध्नुभयो क्या उसले, के अरे जुजु दाइले। दाइ पहिला चाहिँ गेस्ट हाउसमा काम गरेको, अहिले चाहिँ यत्तिकै छु, काम खोजिरहेको छु, गर्न पाइरहेको छैन भनेको दाइले।